सबभन्दा डर लाग्ने नै सर्पको हो। मलाई नि डर चाहिँ लागेको थियो, मेरो अगाडि चाहिँ परेन, ऊभन्दा ठुलो नागिन भएर। म आफै गर्न सक्छु त्यो कुराहरू चाहिँ, मलाई अरूबाट डिमान्ड गर्नै पर्दैन, म आफै कमाउन सक्छु, म आफै डायमन्ड लिन सक्छु।
आफ्नो स्वरमा चाहिँ अब यस्तो हिरो हिरोइनहरूको भिडियो हेर्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो, पनि एकदमै भावुक भइरहेको थिएँ म। मैले जे चाहेको थिएँ त्यो मेरो पुरा भइरहेको छ।
मेरो फिल्ममा जति राम्रो चाहिँ मैले उहाँलाई कुनै पनि फिल्ममा देखाएको छैन अहिलेसम्म। बडीलाई पनि चट्ट स्लिम गरेर होइन, अनि एकदमै ट्याक्क राम्री भएर।
सुनेको सपनी छैन नि मसँग, हिराको पनि छैन नि मसँग।
तिमी नै सपनी के छ र मसँग।
सुनेको के छ र मसँग।
हेलो, नमस्कार, ठिक छ? आरामै?
आरामै, हजुर आरामै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु म।
के छ खबर?
ठिक छ एकदम। कता होला? आइसकेको ल,
वर्षाजीलाई सोधौँ न, तपाईँको त धानबारीमा पनि सिन छ, हरियो धान, तपाईँलाई सर्पको कति डर लाग्यो? देख्नु पनि भएको रहेछ।
हजुर, मलाई सबभन्दा डर लाग्ने नै सर्पको हो। मलाई नि डर चाहिँ लागेको थियो, तर मेरो अगाडि चाहिँ परेन, ऊभन्दा ठुलो नागिन भएर।
आफूले आफूलाई नागिन किन भन्नुभयो?
अरूले भन्नुभन्दा अगाडि नै आफै भनिदिने हो क्या त्यो कुरा।
ओके, यहाँ गीतकार सरले अघि भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ हामीले एकदम गरिब माया देखाउन लागेको छौँ भन्दै हुनुहुन्थ्यो, जुन तपाईँ आफैले फिल गर्नुभयो, कति मिठो हुँदो रहेछ त्यो माया। अनि अहिले त माया भन्ने बित्तिकै धनी भइसक्यो, एनिभर्सरीमा डायमन्ड रिङहरू दिनुपर्छ भन्ने कुरा नि गर्नुभयो, त्यो खालको डिमान्ड तपाईँको हुन्छ हुँदैन?
कसो मेरो? म आफै गर्न सक्छु त्यो कुराहरू चाहिँ, मलाई अरूबाट डिमान्ड गर्नै पर्दैन, म आफै कमाउन सक्छु, म आफै डायमन्ड लिन सक्छु। अनि यस्तै प्रेमको भिडियोहरू, प्रेमको चलचित्र होइन, लभ स्टोरीहरू गरेर नै मैले आफैले लिएर आउँछु।
जस्तो 31 दिनको सुटिङ भयो भन्नुभयो होइन, त्यो 31 दिनमा रामकृष्ण ढकाल चाहिँ सेटमा कति दिनसम्म पुग्नु भएको थियो होइन? यो कुरा चाहिँ मजाले अझै व्याख्या गरेर भनिदिनु होला।
यसमा चाहिँ व्याख्या गर्ने हो, प्रकाश दाईकोमा चाहिँ गर्न पाइँदैन थियो होइन। एउटा रमाइलो कुरा के भयो भने अस्ति हाम्रो जीवन पराजुली भाइ जो हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, अनि प्रकाश दाईको कुरा आयो, अनि उहाँले के भन्नुभयो भने प्रकाश दाई र तपाईँ त एउटै एउटै एजको होला होइन भन्नुभयो क्या मलाई। अनि यार त्यो तपाईँलाई त्यस्तो लाग्छ र म प्रकाश दाई त मभन्दा धेरै सिनियर हो भने मैले होइन। अनि मैले पछि के भने मैले तपाईँलाई धन्न यो भन्दा पहिले एज अ मिडिया कोअर्डिनेटरको रूपमा हामीले सँगै काम गर्ने गरिसकेका थियौँ, पहिले यो भने अब सायद म नलिन पनि सक्थेँ भने कि मैले। रमाइलो भयो अनि भने मतलब अब कस्तो छ भने अब दाइ बच्चैदेखि जन्मेदेखि सुन्या हो भनेर भन्नुहुन्छ उहाँले। अनि अब यहाँ पेटमा भएदेखि सुन्ने पनि छेउमै हुनुहुन्छ होला होइन, अफकोर्स होइन। त्यसले गर्दाखेरि अब मेरो साङ्गीतिक जर्नी लामो छ र आफूलाई कस्तो लाग्छ भने मैले पहिला पहिला पनि भनिरहेको कुरा हो, बाहिरतिर जाँदाखेरि चाहिँ आफ्नो एजभन्दा मान्छेले यङ देख्छ यताउता भनेर भनिरहेको हुन्छ। यहाँ चाहिँ मेरो आफ्नै एजभन्दा पनि बढी मान्छेले सोचिरहेको हुन्छ, त्यसले गर्दाखेरि यो प्रसङ्ग आइ नै रहेको हुन्छ। र अब हाम्रो अनु भट्टराई भाइको प्रश्नको उत्तरतिर लाग्दाखेरि चाहिँ अब म दुई तिनचोटि गएको छु छायाङ्कन स्थलमा। र अब मेन कुरा त अब कस्तो भने अब म्यानेजमेन्टको कुरा हो। अब हिजो आज फिजिकल्ली त्यहीँ भएर पनि अब गर्नैपर्छ भन्ने पनि छैन, टिमको कुरा हो। त्यो सबै अभिभारा मैले सागरलाई दिएको थिएँ र सागरले अब त्यहाँ सुख दुःख यताउता धेरै चिजहरू उसले प्रत्यक्ष रूपमा भोगेको छ र म त सबै सुपरभिजन गरि नै रहेको हुन्थेँ। म दुई तिनचोटि गएँ होइन, हामी सुटिङमा भेट भयो। तर अब त्यही हो, यतातिर अरू म्यानेजमेन्टको पार्टहरू पनि हेर्नुपर्ने भएकोले अब सुटिङमा म अब एकै महिना बस्न आवश्यक पनि सायद थिएन, किनभने अब म पनि एक्टर भएको भए बस्नै पर्थ्यो होला। तर अब यतापट्टिको अरू पार्टहरू हेर्नुपर्ने हुन्थ्यो, म्यानेजमेन्टको पार्टहरू हेर्दाखेरि बिचबिचमा म गएँ अनि उ गरेँ। हामीले त्यहाँ अब अघि नै भनिहालेँ मैले होइन, हामी एउटा एकदमै सिम्पल घरमा हामी सबैजना मिलेर बसेका थियौँ। बसाइको त्यहाँ कम घरहरू अनि बस्ने हामी टिमहरू धेरै थियो। अनि एउटै हामी घरमा 3 4 5 6 जना एउटै रुममा, त्यसरी पनि एउटै रुममा 3 3 जना पनि सुतेको छ।
मलाई साँपदेखि एकदमै डर लाग्ने, अनि त्यसपछि म धन्न म भएको बेला साँप आएन, म ठ्याक्क फर्केको नेक्स्ट डेमा यत्रो साँपको फोटो पठाएँ, thank God म एक दिन अगाडि आएछु भन्नुभयो होइन। त्यसले गर्दाखेरि अब जस अब त्यो गाउँको परिवेश त्यो एकदमै रमाइलो थियो। म पनि भिज्न पाएँ एक दुईचोटि गएर, त्यही नै हो।
सुनैको सपनी छैन नि मसँग, हिराको पनि छैन नि मसँग, सुनैको सपनी छैन नि मसँग, हिराको पनि छैन नि मसँग। ए मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार, खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार।
तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनीको छ र मसँग। मलाई रुगा लागेको छ क्या अलिकति। तिमी नै सपनी के छ र मसँग,
सुनैको छ र मसँग
तिमी नै विपनीको छ र मसँग।
ए मालती खोज
ए पियारा
तिमी नै लाख तिमी नै हजार, मुटु तिमी नै तिमी नै जोहार,
शिर कभर गरिदिएँ मैले।
तिमी नै लाख तिमी हजार, मुटु तिमी नै
तिमी नै हजार,
तिमी नै जोहार।
गाना हेरिहाल्नुभयो। एकदमै हाम्रो सुटिङको ड्युरेसनमा पनि हामीले बजाइराख्ने गाना यही नै थियो, हामी एकदमै सुनिराख्ने गाना हो यो। अनि आज यसरी हेर्दाखेरि कस्तो नर्भस पनि राखिरहेको छु, किन भन्दाखेरि अब त्यो सुटिङको ड्युरेसनभरि यही गीत मात्रै सुनिरहेको थिएँ। अनि एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो, कस्तो हुन्छ कस्तो हुन्छ भनेर होइन गीत। तर अहिले हेर्दाखेरि आँखालाई पनि शीतल भइरहेछ, कानलाई पनि एकदमै आनन्द आइरहेछ। मलाई चाहिँ पर्सनली I hope तपाईँहरूलाई पनि त्यही भएको होला। शब्दहरू एकदमै राम्रो छ, उहाँहरूले एकदमै मिठो शब्दहरू हालिदिनु भएको छ यो गीतमा। सो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ओभरअल फिल्मको नै एक्सपिरियन्स भनौँ, एकदमै राम्रो। डिरेक्टर हाम्रो एकदमै रमाइलो हुनुहुन्छ। डिरेक्टर नै रमाइलो भइसकेपछि त्यो सेटै एकदमै रमाइलो हुन्छ, माहौल एकदमै राम्रो हुन्छ। सबै फेरि आफ्नै आफ्नै उमेरको साथीभाइहरू जस्तोसँग काम गरेको जस्तो लाग्ने होइन। अनि आफूले सल्लाह पनि दिन पायो, सुझाव पनि दिन पायो, डर नलाग्ने, ए ला ठुलो मान्छे हो फेरि के भन्नुहुन्छ कि भने जस्तो त्यो डर नलाग्ने, आफ्नै हिसाबले सल्लाह सुझाव दिन पायो। अनि त्यही हो एक्सपिरियन्सको कुरा त भनिहालेँ। अब रामकृष्ण दाईसँग मेरो पहिलोचोटि चलचित्रमा काम गर्ने मौका पाएँ। अब एक्टिङ वाइज त होइन, तर उहाँले बनाउनु भएको चलचित्रमा मलाई लिनुभएको छ। Thank you so much दाई, Samyog thank you so much. होइन हामीसँग एक्टिङमा त काम गरेको होइन नि त, हजुरले प्रड्युस गर्नुभएको त्यो भन्नु होला।
ओके,
Samyog thank you so much र सबै हाम्रो मालती मङ्गलीको टिम सबैजनालाई thank you. र अहिले यो इभेन्ट गरिराख्दाखेरि चाहिँ मलाई हाम्रो दिनेश सिटौला दाईको एकदमै याद आइरहेछ, सो उहाँलाई पनि सम्झिन चाहेँ यहीँबाट। त्यही हो, thank you so much everyone.
मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। मैले चाहिँ रामकृष्ण दादाले चाहिँ मलाई म विदेशमा हुँदा नै उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो। अनि म चाहिँ एक हप्ता दुई हप्ता जति पछाडि मात्र आउनेवाला थिएँ, तर मलाई कुर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन। उहाँले मलाई भन्नु भएको थियो, तर म मेरो लागि यत्रो टाइम कुरिदिनु पनि भयो धेरै, त्यसको लागि चाहिँ मलाई कुर्नुहुन्छ र जस्तो मलाई फिल भएको थियो, तर साँच्चै कुर्नुभयो कि मलाई। अनि मलाई एकदम धेरै खुसी लाग्यो सबभन्दा पहिला चाहिँ। अनि उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ, किनकि मैले सानैदेखि उहाँको गीतहरू एकदम सुनेर उहाँको सानोको एउटा त्यो मलाई छोडी मेरो छाया भन्ने गीत गाउनुभएको थियो दादाले, उहाँको त्यो सानोको बच्चावाला भिडियो पनि म एकदम हेर्थेँ क्या सानोमा, अनि त्यही गीत सुनेर सिक्थेँ। अनि अरू अरू गीत पनि एकदमै धेरै सुन्थेँ। अनि उहाँसँग मेरो फर्स्ट टाइम भेट चाहिँ झापामा भएको थियो त्यति बेला एउटा प्रोग्राममा। अनि गीत गाउन एकदमै रहर थियो रामकृष्ण दादासँग, उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। र यो गीतमा जोडिनु हुने सबै हाम्रो सङ्गीतकार दादा उज्जवल सागर दादा अनि एरेन्जर उदयराज सरलाई पनि एकदमै धेरै सम्झिन चाहन्छौँ यहाँबाट। अनि लिरिसिस्ट अस्ति पनि उहाँसँग मैले उहाँको लिरिक्समा एउटा गीत गाउन पाएँ, एकदमै धेरै राम्रो लाग्छ मलाई उहाँको शब्दहरू पनि। अनि आज यो गीतमा पनि जोडिन पाउँदा धेरै खुसी लागेको छ। अनि मलाई चाहिँ फिल्मको गीतहरू चाहिँ अब मेरो अहिले चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ। पहिला पहिला चाहिँ फिल्ममा गीत गाउँदा कस्तो हुन्छ होला, अनि यसरी नै बसेर आफ्नो स्वरमा चाहिँ अब यस्तो हिरो हिरोइनहरूको भिडियो हेर्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। अनि मलाई आजभोलि चाहिँ एकदमै रमाइलो लाग्छ कि अब यो देख्दाखेरि एकदम धेरै म चाहिँ अघि अघि पनि एकदमै भावुक भइरहेको थिएँ। मैले जे चाहेको थिएँ त्यो मेरो पुरा भइरहेको छ भनेर एकदमै धेरै खुसी लागेको छ सबैजनासँग जोडिन पाउँदा। र मालती मङ्गले टिमको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली रामकृष्ण दादालाई thank you so much. एकदमै धेरै खुसी छु म एकदमै। अब यो फिल्म पक्कै पनि राम्रो हुन्छ, राम्रो होस्, सबैजनाले हेरिदिनु होला आएपछि, त्यही भन्न चाहन्छु। Thank you.
यसो हेर्दाखेरि फिल्म भन्ने कुरा यो एकदमै गीतहरू भन्ने कुरा रोमाञ्चक, एकदमै यो मनोरञ्जनको क्षेत्र हो। त्यसले गर्दाखेरि यहाँ गाह्रो हुँदैन भन्ने लाग्छ, तर सुटिङ गर्ने कुरा चाहिँ स्पेसल्ली धेरै गाह्रो हो। त्यसले गर्दा पनि मैले फिल्म नखेले हो अहिले चाहिँ। एन्सर आयो होइन? अनि जहाँ चाहिँ हाम्रो विजय बराल जस्तो एउटा नेपाली के अरे चलचित्र क्षेत्रको ब्लकबस्टर मुभी पूर्णबहादुरको सारङ्गी जसले सबैभन्दा बढी कलेक्सन गरेर एउटा छुट्टै रेकर्ड बनायो, त्यस्तो हिरोलाई छोडेर मैले खेलेर फिल्मलाई फ्लप बनाउनु थिएन मलाई। त्यसले गर्दाखेरि मैले चाहिँ यो फिल्ममा अभिनयको हिसाबले काम गरिनँ, तर सङ्गीतको हिसाबले, चलचित्र निर्माणको हिसाबले गरेँ। र अब भनेको एज अ होल यो फिल्म बनाउनलाई सके जतिको मेहनत हामीले गरेका छौँ। अर्को एउटा हाम्रो फिल्मको एकदमै स्ट्रङ पोइन्ट भनेको चाहिँ वर्षाजीलाई म विगतको 15-20 वर्ष अगाडिदेखि नै म चिन्छु। धेरैवटा म्युजिक भिडियोमा, फिल्ममा उहाँलाई देखेको छु, धेरै सुपरहिट चलचित्रमा मैले उहाँलाई देखेको छु। तर मेरो भनेर भने होइन, मेरो फिल्ममा जति राम्रो चाहिँ मैले उहाँलाई कुनै पनि फिल्ममा देखेको छैन अहिलेसम्म। किनभने उहाँले ठ्याक्क आफ्नो बडीलाई पनि चट्ट स्लिम गरेर होइन, अनि एकदमै ट्याक्क राम्री भएर यसमा चाहिँ ल म चाहिँ भनेर। अनि फेरि स्पेसल्ली के छ भने मालती मङ्गले फिल्म चाहिँ अलिक बढी चाहिँ विजयजीको आफ्नो ठाउँ त छँदैछ, तर अलिक बढी चाहिँ उहाँको कथासँग बगेको फिल्म हो, नारी प्रधान भनौँ होइन। त्यसले गर्दाखेरि पनि उहाँको विशेष ऊ पनि छ र मलाई लाग्छ उहाँको लागि यो फिल्म लक्की पनि छ। यो फिल्म आउँदा आउँदै उहाँले हिन्दी फिल्म पनि साइन गरिसक्नु भएको छ, त्यो न्युजहरू आएको होला। मैले सुनेको थिएँ के के आएको छ, त्यो डिटेलमा मलाई थाहा छैन। जस हिन्दीको प्रोजेक्टमा पनि उहाँ बाँधिनु भएको कुरा मैले सोसियल मिडियामा हेरेको थिएँ। र अब त्यसपछि यो चलचित्रको प्रदर्शनपछि त के हो नि हो, अर्को यो फिल्म राम्रो भयो भने होला भन्ने अपेक्षा छ, भयो भने अर्को फिल्म चाहिँ पहिले साइन गरेर राख्छु, किनभने मैले पनि डेट पाउनु फेरि गाह्रो होला। त्यसले गर्दाखेरि भनौँ न एउटा एकदम प्योर नेपाली फिल्म हो मालती मङ्गले।